हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ फेरि आइसकेको छु बिरयानीको रेसिपी लिएर। यो चाहिँ 1 केजी मासु हो गाइज। यो चाहिँ मैले पुरै फ्राई गर्नु पर्यो भनेर त्यही भएर अगाडि चाहिँ प्याज लाइनँ मैले। तपाईहरुको चाहिँ कस्तो तरिका छ, मैले चाहिँ पहिले यस्तै पकाउने गरेको भएर चाहिँ मैले फ्राई गरेँ पहिला। यो 1 केजी कुखुराको मासु रोस्ट पिसको। अनि यो चाहिँ पुरै फ्राई भएर प्याज स्याज लाएर यतिको बनाएँ। अनि स्वाद अनुसारको बेसार अनि नुन सबै हालेँ। म चाहिँ नुन अगाडि नै हाल्छु, बेसार चाहिँ अलिक पछाडि हाल्छु, किनकि नुन हाल्यो भने अलिक पाक्छ मजाले भनेर। त्यही भएर बेसार चाहिँ अलिक पछाडि नै लाएँ। प्याज पनि म पछाडि नै लाएँ। साथीहरू, हजुरहरू चाहिँ के गरी पकाउनुहुन्छ हैन, म चाहिँ यसरी पकाउँछु। अब यो पुरै फ्राई भइसक्यो, प्याज पनि पाको, मासु पनि पुरै रातो भइसकेको छ, रोस्ट टाइपको ग्रेभी। यो चाहिँ जिरा, अदुवा, लसुनको पेस्ट पुरै पिसेर लोरी सिलौटामा है साथी हो। यो चाहिँ मिक्सचरमा पिसे होइन, यो म आफ्नै घरको रेसिपी हालिराखेको छु। तपाईहरु चाहिँ के गरी पकाउनुहुन्छ, मन पर्यो भने यसो मलाई भन्नुहोला। यो पुरै पाकिसक्यो, अब चाहिँ टमाटर हाल्छु, किनकि मेरो क्यामेराम्यान नभएर साथीहरू म चाहिँ यो आफै भिडियो बनाउँदै पकाउँदै गरिराखेको थिएँ। के कस्तो पाक्दैछ, स्वाद अनुसारको खुर्सानी अनि यो मसला सबै थोक हालिसकेँ। लास्टमा चाहिँ बिरयानी मसला छ साथीहरू। बिरयानी मसला नहाल्दा पनि हुन्छ, त्यत्तिकै मिठो हुँदो रहेछ बिरयानी मसला नहाल्दा पनि। यो चाहिँ मासु पाकिसक्यो। यो चाहिँ पुरै खानाको लागि हो। यो पानी तताएको, यसमा चाहिँ नुन सुकमेल सबै छ, इलैची सिलैची प्याज पत्ता सबै थोक हालेको छु। चामल चाहिँ भिजाइराखेको छ साथीहरू। यो चाहिँ तातेपछि अलिकति उमाल्नु पर्यो। अनि यो चाहिँ राइस कुकरमा लाएँ। मासु यत्तिको पाकिसकेपछि चामल र मासु लाउँदै मैले एकसर मिलाएँ। यो पुरै राइस कुकरमा हालेँ। तपाईँहरू कुकरमा पनि पकाएर खान सक्नुहुन्छ। मैले चाहिँ राइस कुकरमै पकाएँ। राइस कुकर आफ्नो नभए पनि ठुलो मम्मीको चोरेर पकाएँ साथीहरू। राइस कुकर चाहिँ हाम्रो चाहिँ छैन राइस कुकर, ठुलो मम्मीकैबाट ल्याएर चाहिँ पकाएँ। ठुलो मम्मीहरू हुनुहुन्न, अनि ल्याएँ पकाएँ। के कस्तो हुँदैछ, पाक्दैछ पुरै। चामल अनि मासु अघिको फ्राई गरेको एकसर मिलाएर अनि यो अब पानी पनि लाएँ। अघि तताएको पानी हो है साथीहरू, यो चाहिँ पुरै तातो पानी। चामल लाएर, चामल र मासु लाएपछि चाहिँ तातो पानी लास्टमा हाल्नु होला। तपाईहरुलाई त्यो छालेर हाल्नु मन लाग्छ भने छालेर हाल्नु। मैले चाहिँ त्यत्तिकै त्यो सबै हालेँ, प्याज पत्ताहरू, नुन सुकमेलहरू सबै हालेँ, इलैचीहरू सबै थोक हालेँ मैले चाहिँ। तपाईँहरू चाहिँ त्यो नहाल्दा पनि हुन्छ, पानी मात्र लाउँदा पनि हुन्छ। अनि यो हजुरहरू कतिको पानी लाउने भनेर चाहिँ सधैँ खाना पकाउने मान्छेलाई त थाहा भइहाल्छ, नपकाउने मान्छेलाई चाहिँ थाहा हुँदैन, अलिक गिलो हुन्छ नत्र पाक्दैन। अनि ठिक्क पानी लाउने, पुरै पानी लगाइसकेपछि यत्तिको पाएको हाम्रो बिरयानी गाइज। अब बिरयानी पाकेपछि त खानु कति बेला खानु मन लाग्यो पुरै। यो चाहिँ रायता हो, काँक्रा र प्याज हालेर मैले रायता घरमै बनाएको थिएँ। अनि यत्तिको पाएको खमखम भए, वाउ, पुरै पाकेर स्वाद त खमखम जस्तो भएछ गाइज। सेन्ट त यति धेरै आएको थियो, मग मग मग। यो चाहिँ मैले अलिकति बटुका सानो लिएर गाइज यो चाहिँ बनाउनै बिर्सेछु अलि मजाले, किनकि बटुको सानो थियो, तातो भएको थियो त्यो बटुका पनि। यो चाहिँ रायता हो, दही, प्याज, काँक्रा अनि हल्का नुन राखेर मैले रायता बनाएको घरमै सबै थोक। अनि यो चाहिँ अब सबैजना मिलेर खान आँटेको। हामी घरमा त धेरै छौँ। अब 1 केजी मासुमा यति बिरयानी 3 केजी चामल हालेर पकाएको। अनि रायोको साग, काँक्रा, बिरयानी अनि रायता खायौँ मस्तले, एकदम मजा मिठो भएको थियो गाइज। तपाईहरुलाई कस्तो लाग्यो मेरो रेसिपी हेर्नुहोला र कमेन्ट गर्नुहोला। Bye bye.